नमस्कार, नमस्कार तपाईंहरू सबैलाई आजको हाम्रो आवाज हाम्रो कथा कार्यक्रममा हार्दिक स्वागत छ। म तपाईंको साथमा छु पूर्ण साउद। आज हामी तपाईंलाई लिएर जाँदैछौँ एक प्रेरणादायी कथा, अछामबाट दिल्लीसम्म र त्यहाँबाट करोडौँ नेपालीको मन छुने कथा दीपक साउदको। सामान्य परिवार, सामान्य सपना, तर सामान्य प्रतिभा। अछामका युवा दीपक साउद अहिले सामाजिक सञ्जालमा छाइरहेका छन्। दिल्लीको व्यस्त सडकमा पसिना बगाउँदै मजदुरी गरिरहेका दीपकले आफ्नो मोबाइलबाट खिचिएको कमेडी भिडियो आज भाइरल बनेको छ। भिडियोको नाम देशको याद दिल्लीको भिड र विश्वास गर्नुहोस्, यो भिडियोले 24 घण्टामै 5 करोडभन्दा बढी भ्युज पाइसकेको छ। हो, साँच्चै 5 करोड। उनका शब्दहरू, शैली अनि गाउँको बोली सबै कुरा यति वास्तविक लाग्छन् कि हाँस्दै गर्दा आँखाबाट आँसु आउन सक्छ। प्रवासी श्रमिकको पीडा, गाउँको सम्झना र रहस्यमय गहिरो स्वाद, दीपकले यो सबैलाई एउटै भिडियोमा जिउँदो बनाएका छन्। दीपक न त कुनै कलाकार थिए, न नै कुनै अभिनय परीक्षण लिएका। कक्षा 10 सकेर भारततिर मजदुरी गर्न गएका उनी दिल्लीमा जुत्ता पालिसदेखि होटलमा भाँडा माझ्नेसम्मका काम गर्दै आएका थिए। तर साँचो हो, प्रतिभा न बन्द हुन्छ, न रोकिन्छ। साथीहरू, हाँस्ने भिडियो सेयर गर्ने क्रम बढ्दै जाँदा उनी भन्छन्, जिन्दगीको सबैभन्दा गम्भीर कुरा पनि हाँसोमै भन्न सकिन्छ। आज उनलाई लाखौंले पछ्याइरहेका छन्। फेसबुक, युट्युब, टिकटक, इन्स्टाग्राम सबै प्लेटफर्ममा उनले नाम ट्रेन्डमा छ। धेरैले उनलाई अछामको हिरा, कोही जनताको कलाकार भनेर सम्मान गरिरहेका छन्। तर उनी भने भन्छन्, म अझै त्यही दीपक हुँ, गाउँको सम्झनामा बाँचेको, हाँसोको भरमा बाँचिरहेको। दर्शकवृन्द, आजको हाम्रो प्रस्तुति यही प्रेरणासाथ टुङ्गिन्छ। सपना कुनै ठाउँको मोहताज हुँदैन। अछामको डाँडाबाट सुरु भएको कथा दिल्लीको सडक हुँदै अब करोडौंको मनसम्म पुगेको छ। दीपक साउद जस्ता युवाको कथा हामी सबैका लागि प्रेरणाको स्रोत हो। यस्तै कथा, यस्तै आवाजहरूका लागि सुन्दै रहनुहोस् हाम्रो आवाज, हाम्रो कथा। म तपाईँको साथमा पूर्ण साउद। फेरि भेटौँला अर्को अध्यायमा। तबसम्मका लागि म पूर्ण साउदलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय नेपाल।